भारतको मध्य प्रदेशको छत्तरपुर जिल्लामा एउटा धार्मिक स्थल छ, बागेश्वर धाम। त्यसका प्रमुख हुन् धिरेन्द्र कृष्ण शास्त्री। उनलाई बागेश्वर धाम सरकार भनेर चिनिन्छ अनि कतिले बागेश्वर बाबा पनि भन्छन्। मात्र 27 वर्षका यी भारतीय धर्मगुरु पछिल्लो समय यति चर्चित भइरहेका छन् कि उनका भक्तजनहरू भारतमा मात्र होइन, संसारभर थपिएका छन्। उनका सामाजिक सञ्जालहरूमा फलोवर्सहरू थपिएका थपिएकै छन्। उनले बोलेका लगभग हरेक कुरा भाइरल भइरहेका छन् र एउटा ठूलो समूहले उनलाई महामानवका रूपमा हेरिरहेको छ। उनी हरेक प्रकारको चमत्कार गर्न सक्छन् भन्ने उनीहरू मान्दछन् र उनी पनि आफूलाई चमत्कारिक व्यक्तिका रूपमा प्रस्तुत गरिरहेका छन्। उनको आश्रममा हरेक मङ्गलबार र शनिबार दिव्य दरबार लाग्ने गर्दछ र त्यसमा उनी क्यान्सर निको पार्नेदेखि लिएर आत्मा भगाउनेसम्मका दाबीहरू गर्दछन्।
उस प्रेत ने राक्षस वृत्ति का है, गंदी हरकत करता है, कई जगह हो आया है। इसके सिर में मार लगाओ सेनापति, सिर में भड़ाक से मारो चमीटा। राम।
यसैगरी उनी भक्तहरूले नबताइकन उनीहरूको समस्या, भूत र भविष्य बताउन सक्ने दाबी गर्छन् र यसरी नै आफ्ना समस्याहरू समाधान हुने आशामा उनको दरबारमा हजारौँ भक्तजनहरू नियमित रूपमा पुग्ने गर्दछन्। यो भिडियो हेर्नुहोस्, यो करिब 4 वर्ष पुरानो भिडियो हो। यसमा उनको दिव्य दरबारमा केही दर्जन भक्तजनहरू मात्र भएको देखिन्छ अनि यो भर्खरैको भिडियो हो। यी दुवै भिडियोको केन्द्रमा बागेश्वर बाबा छन् र वरिपरि उनका भक्तहरू। यी 4 वर्षका बीचमा यस्तो के भयो कि उनको दरबारमा भेला हुने भक्तजनहरूको सङ्ख्या केही दर्जनबाट बढेर एकैपटकमा 1 लाखभन्दा बढी भक्तजनहरू भेला हुन थाले। हिन्दू धार्मिक क्षेत्रमा उनको प्रभाव कसरी बढिरहेको छ र यसले के महत्त्व राख्दछ? नमस्कार, म सरोज कार्की र प्रोजेक्ट कुराको आजको यस भिडियोमा म यिनै धिरेन्द्र कृष्ण शास्त्री अर्थात् बागेश्वर बाबाको विषयमा कुरा गर्नेछु। छत्तरपुर मध्य प्रदेशको गडा नामको गाउँमा जन्मिएका धीरेन्द्रको परिवार सुरुवातमा निकै गरिब भएको बताइन्छ। उनका बुवाले पुरोहितको काम गर्दथे र हजुरबुवा गाउँकै एक मन्दिरमा पूजा गर्दथे। उनलाई मानिसहरू दादा गुरु भनेर चिन्दथे। धिरेन्द्र सानैदेखि आफ्नो हजुरबुवा दादा गुरुको प्रभावमा थिए र उनकै सङ्गतमा उनी पनि पूजापाठमा लागेको बताइन्छ। पछि हजुरबुवाको मृत्यु भएपछि उनले 3 पटक सपनामा आएर अज्ञातवासमा जान आज्ञा गरेपछि आफू 1 वर्षको लागि अज्ञातवासमा गएर ज्ञान प्राप्त गरेको धिरेन्द्र बताउँछन्। त्यसपछि उनी 1 वर्षको लागि गाउँबाट हराए र फर्किएपछि गाउँमा दिव्य दरबार लगाउन थाले, जसमा उनी मानिसहरूको समस्या समाधान गर्ने दाबी गर्न थाले। सुरुमा उनको दिव्य दरबारमा मानिसहरू निकै कम सङ्ख्यामा आउँथे, तर जब उनले आफ्नो युट्युब र फेसबुक पेजहरू बनाए अनि त्यहाँ आफ्ना चमत्कारका भिडियोहरू हाल्न थाले, ती भिडियोहरू भाइरल भए र उनको दरबारमा मानिसहरू बढ्न थाले। उनले विभिन्न स्थानमा धार्मिक कथावाचनहरू पनि गर्न थाले। यही कार्यक्रमहरूलाई पछि संस्कार च्यानलले लाइभ टेलिकास्ट गर्न थाल्यो। जसरी आस्था च्यानलले रामदेवलाई चर्चित बनायो, त्यसै गरी संस्कार च्यानलले धीरेन्द्रलाई पनि धार्मिक समुदायमा परिचित बनाउन थाल्यो। तर उनले अझै धेरै त्यति बेला चर्चा पाउन थालेका थिए जति बेला उनले यी भाषणहरू गर्न थाले।
सब हिन्दु एक हो जाओ और पत्थर मारने वालों के घर पर बुलडोजर चलवाओ। दिलो कायरो जग जाओ, अब सब हिन्दु अपने हाथ में हथियार उठा लो।
जब आफ्नो भाषणहरूमा उनले हिन्दूहरूले अब हतियार उठाउनु पर्ने जस्ता धार्मिक हिंसा भत्काउने बयानहरू दिन थाले, तब उनलाई ठूला ठूला मिडिया र सोसल मिडियाका प्रयोगकर्ताहरूले अझ बढी चर्चित बनाए र यसरी केही वर्षभित्रै उनी र उनको बागेश्वर धाम सबैतिर चर्चित भइसकेको छ। अहिले उनको युट्युब पेजमा 60 लाखभन्दा बढी र फेसबुकमा 55 लाखभन्दा बढी मानिसहरू जोडिसकेका छन्। सन् 2021 सम्म गुगलमा उनको बारेमा केही खोजिएको थिएन, तर त्यसयता त्यो ट्रेन्ड लगातार बढिरहेको छ र यसै गरी उनको भक्तहरू पनि बढिरहेका छन्। र तपाईँ स्वीकार गर्नुहोस् नगर्नुहोस् वा मान्नुहोस् वा नमान्नुहोस्, तर धिरेन्द्र कृष्ण शास्त्री यी केही वर्षभित्र नै यति प्रभावशाली भइसकेका छन् कि उनको भक्तजनहरूको निकै प्रभावशाली समूह तयार भएको छ, जुन समूहले उनलाई भगवान सरह पूजा गर्दछ। उनले सबै खाले समस्या समाधान गर्ने आशा राख्दछ। त्यसैले मेडिकल उपचार गराउनु पर्ने क्यान्सर वा मुटुमा हुने जस्ता गम्भीर रोगका बिरामीहरू पनि उनको धाममा पुग्दछन् र उनको चरणमा पर्दछन् र उनी त्यसलाई गौत र बेचारहरूबाट निको पार्ने दाबी गर्दछन्।
कैंसर नामक रोग बना हुआ वो चौथी स्टेज पर पहुंच गया है, गंभीर हालत में है, असहनीय पीड़ा बनी रहती है, औषधि ले चुके हैं, उनमें लाभ नहीं हुआ है। धाम की पेशी करें। आप अपने घर पर जो है 11 दिन की अखंड ज्योति जलाएं, 50 ग्राम देसी गाय के गोमूत्र में 2 खड़ी हल्दी की गांठ पीस करके मिला करके रोगी को पिलाएं, लाभ 100% होगा। आशीर्वाद।
र मूल समस्या यहाँनिर नै हुन्छ, किनभने विश्वास र आस्था कतिपय अवस्थाको लागि राम्रो हो, तर जब धिरेन्द्र कृष्ण शास्त्री जस्ता लाखौँले विश्वास गरेका मानिसहरूले नै अन्धविश्वासलाई प्रश्रय दिने गरी यस्ता झुटा दाबीहरू गर्दछन्, तब मानिसहरूको आस्था र विश्वासमाथि मात्र होइन, जीवनमाथि नै खेलवाड हुने गर्दछ।
इनको एक बार बागेश्वर धाम बालाजी के दर्शन, क्योंकि इस पर ब्लैक मैजिक पूर्व में किया एक स्त्री ने, परिवार के सदस्य ईर्ष्या के कारण इसको जो है पागल करने के लिए।
2023 को फेब्रुअरी महिनामा राजस्थान घर भएकी 10 वर्षीय बालिकाको बागेश्वर धाममा मृत्यु भयो। उनलाई मस्तिष्क सम्बन्धी रोग लागेको थियो, तर डाक्टरलाई उपचार गराउनुको साटो उनीहरू बागेश्वर बाबाबाट चमत्कार पाउने आशाले 1.5 वर्षदेखि निरन्तर उनको धाममा धाइरहेका थिए। त्यस्तै त्यसको केही समय अघि मात्र उत्तर प्रदेश फिरोजाबादकी 33 वर्षीय निलमको पनि धाममै मृत्यु भएको थियो। किडनीको समस्या भएको उनी चमत्कारको आशामा डाक्टरी उपचार छोडेर धाममा पुगेकी थिइन्, तर धिरेन्द्र शास्त्रीको दर्शनका लागि लाइनमा लागिरहँदा उनी बेहोस भइन् र त्यसपछि उनको मृत्यु भयो। मानिसहरू चमत्कारको आशामा यस्ता धामहरूमा जान्छन्, तर के साँच्चै यी बाबाहरू चमत्कार गर्न सक्छन्? केही मानिसहरू उनीहरू चमत्कार गर्न सक्छन् भन्ने पनि मान्दछन् र आफ्ना समस्या लिएर उनीहरूकोमा पुग्दछन् पनि। निकै ठुलो समस्या भएको र त्यसको समाधान अरूतिर नदेखिरहेका कतिपय मानिसहरूको लागि एउटै मात्र आशा चमत्कारको बाँकी हुन सक्छ र यी बाबा र धर्मगुरुहरूले यही चमत्कारको आशा देखाएर आफ्नो धार्मिक व्यापार चलाइरहेको भनेर धेरैले आरोप पनि लगाउँदछन्। जस्तो धिरेन्द्रले गर्ने विभिन्न चमत्कारहरू वास्तवमा चमत्कार नभई जादुगरहरूको ट्रिक भएको भन्दै यसै क्षेत्रमा काम गर्दै आएका व्यक्तिहरूले दावी गर्दछन्। मेन्टलिस्ट सुहानी शाहले पनि अरूको मनमा भएको कुरा धिरेन्द्रभन्दा राम्ररी थाहा पाएर बताउन सक्छिन्। उनले टेलिभिजन स्टुडियोहरूमा गएर पनि यसको प्रमाण पेश गरेकी छिन्।
आंखें बंद रखेंगे, try to focus on the memory. आपके आसपास बहुत सारे लोग हैं। पहले मुझे लगा कि ये कोई दोस्त लोग हैं, पर ये दोस्त नहीं, ये फैमिली है, बहुत सारी आपकी फैमिली मेंबर्स है। और स्पेसिफिकली अगर आप किसी के आंखें खोल देंगे, जितना मैं समझी अभी आपने स्पेसिफिकली जिनके बारे में सोचा, it's older to you, not your mom dad, but your not dada, mother, nana nani, did you think about?
Oh my God, Shivani, you won't believe.
अपने दादा Oh God.
Sabina, really, I was thinking of my Nana Nani and the neighbors.
Ji and the neighbors, correct. I thought family members, but neighbors थे।
And the neighbors.
तर उनी आफूमा वा धिरेन्द्रमा भएको यो कला कुनै चमत्कार वा दिमागको कुरा थाहा पाउने शक्ति नभई इलुजन वा ट्रिक भएको बताउँछिन्।
मैं ये कर रही हूँ और मैं आपको बोल रही हूँ सच्चाई के साथ कि ये एक कला है। विश्वास और अंधविश्वास के बीच में बहुत छोटी सी लाइन होती है और जितना ज्यादा आप इन्फॉर्म्ड रहेंगे उतना ज्यादा आप अंधविश्वास से बच पाएंगे।
यस कलालाई माइन्ड रिडिङ वा मेन्टलिजम भनिन्छ। यो यस्तो ट्रिक हो जुन ट्रिक जसले पनि सिक्न सक्छ, तर सुहानी ती ट्रिकहरूलाई मनोरञ्जनको लागि मात्र प्रयोग हुनुपर्ने र यसलाई चमत्कारको नाम दिएर मानिसहरूको समस्या समाधान गर्न सक्छु भनेर दावी गर्न नहुने बताउँछिन्। यसैगरी केही मानिसहरू धिरेन्द्रले भूत भगाउने वा उपचार गर्न सक्ने भनेर नाटक गर्ने गरेको पनि बताउँछन्। जस्तो यो दृश्यमा धिरेन्द्रले भिडमा भएका भक्तजनहरूमध्येबाट एकजना व्यक्तिलाई छानेर अगाडि बोलाउँछन् र यसपछि धेरै मेहनतपछि उनीभित्र रहेको भूतलाई भगाएर देखाउँछन्। त्यसको 2 महिनापछि उनले फेरि अर्को व्यक्तिलाई त्यसै गरी भिडबाट बोलाएर उनीभित्र रहेको भूतलाई पनि भगाएर देखाउँछन्। तर ध्यानले हेर्ने हो भने यी दुवै व्यक्तिहरू एउटै व्यक्ति हुन् र यस्ता नाटक गर्न उनले आफ्नै व्यक्तिहरूलाई भिडको बीचमा पठाउने गरेको आरोप उनीमाथि लाग्दछ। हामीले अनेक झुटा दाबी गर्ने बाबाहरू देखेका छौँ। अधिकांशका सत्यता बाहिरिएका पनि छन्। कति बलात्कार र हत्या जस्ता गम्भीर अपराधका लागि जेल पनि गएका छन् र यी बाबाहरू हिन्दू धर्मसँग मात्र जोडिएका छैनन्। क्रिस्चियन पास्टरहरू जो बोलेरै कोरोना र अपाङ्गता हटाउने दाबी गर्दछन्,
ए कोरोना मरिजा येशूको नाममा। रबाला खाराबा शान्दे रेबेले खाराबा बाबा शान्दारा ला बारा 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 बा शाखारा ला बारा बाला खाराबा ला बारा बारा बा ओ रे बाला खाराबा शान्दारा ला बारा बा शान्दारा बा खोलो मोहो रे बाला ए रे बाहा।
मुस्लिम मौलानाहरू जो चमत्कार गर्ने दाबी गर्दछन्, बुद्धिस्ट बाबाहरू जो आफू नै अवतार भएको दाबी गर्दै छुट्टै कल्ट नै बनाउँछन्। भारतमा यस्ता धार्मिक व्यापार र व्यापारीहरूको लागि अझ ठुलो बजार छ। भारतमा फैलिएको यो अन्धविश्वासको जालो कसरी नेपालमा पनि जोडिएको छ भन्ने कुरा थाहा पाउनको लागि यो एउटा खबर हेर्न सकिन्छ, जुन खबरमा अन्धविश्वासीहरूको प्रभावमा परेर भारतमा बलि दिनका लागि नेपाली किशोरीहरू लगिने समाचार बाहिरिएको थियो। अनि यस्ता थुप्रै धार्मिक बाबाहरू जो आफूलाई ईश्वरसँग सम्पर्क गर्न सक्ने र ईश्वरी शक्ति भएको दावी गर्दछन्, तर उनीहरू हातका सफाई र केही जादु मानिने पुराना टेक्निक बाहेक अरू केही गर्न सक्दैनन्।
पाइल्स दुखेको दुखिरहेछ अहिले, हटिजा यीशुको नाउँमा, यीशुको नाउँमा। के भा के भा निको भयो। ताली किन नबजाएको त नि? ए चेक गर्नु है, चेक गर्नु, पक्का हो, चेक गर्नु। यसो कसरी दुख्छ बढी? यहाँ रुमाल काफी छ, पवित्र आत्मा हो गर्ने काम, तर रुमाल पावलले हल्लाउँदैन, हामी नै हल्लाउने। अब।
आपका दर्द कैसा है?
बिल्कुल भी नहीं है।
बिल्कुल भी नहीं। झूठ तो नहीं कह रहे हमने, यूं चुटकी उटकी बजा दी हो, मुगदर हिला दो।
नहीं गुरुजी, बिल्कुल भी नहीं है।
उठ बैठ के देखो, उठ बैठ के देखो। अब खड़े हो आप, फिर से एक बार उठ के बैठ के देखो, फट एक बार और देखो, शायद हो सकता भ्रम हो तुम्हारा।
बिल्कुल भी नहीं है गुरुजी।
भारतको जोशीमठ धार्मिक स्थलका रूपमा परिचित छ। यो मठ हिन्दू धर्मावलम्बीहरूका लागि विशेष महत्त्वको रहेको छ। तर सन् 2021 यता त्यहाँ लगातार जमिनहरू धसिरहेको छ र पुरै मठ क्षेत्र नै हराउने जोखिममा छ। छत्तिसगढका मुख्यमन्त्री भूपेश बाघेलले बागेश्वर बाबामा कुनै चमत्कार गर्ने शक्ति भए जोशीमठको समस्या समाधान गरेर देखाउन च्यालेन्ज गरेका थिए।
यस्तै च्यालेन्ज जोशी मठका शङ्कराचार्य स्वामी अविमुक्तेश्वरानन्द सरस्वतीले पनि गरेका थिए।
चमत्कार दिखाने वाले हम उनको फूल बिछाएंगे कि आओ और ये जो मकान में दरार आ गई है, हमारे मठ में आ गई है, उसको जोड़ दो। एक नारियल जो पहले से हम लाए हैं उसमें से हम चुनरी निकाल दें, कौन सा अच्छा मान लो चुनरी नहीं, उससे सोना निकल जाएगा गोला, उससे जनता का क्या भला होगा। तो जो चमत्कार हो रहे हैं वो जनता की भलाई में अगर उनका कोई विनियोग हो तो हम उनके जय जयकार करेंगे, नमस्कार करेंगे, और नहीं तो ये चमत्कार जो है छलावा है, इससे ज्यादा कुछ नहीं।
तर धिरेन्द्र कृष्ण शास्त्रीलाई यस्तो च्यालेन्ज पहिलो च्यालेन्ज होइन। श्याम मानव अन्धश्रद्धा उन्मूलन समितिका अध्यक्ष हुन्। उनी बाबा तथा सबै धर्मका धर्मगुरुहरूले देखाउने अन्धविश्वासहरूको पर्दाफास गर्ने काममा लागेका छन्। श्याम मानवले नागपुरमा लागिरहेको धिरेन्द्र कृष्ण शास्त्रीको दिव्य दरबारका क्रममा उनलाई एउटा च्यालेन्ज गरेका थिए
तो भाई हम आपके सामने 10 लोग रखेंगे, ये 10 लोगों के आप नाम बताइए, उनके पिताजी का नाम बताइए, उनकी उम्र बताइए और उनके मोबाइल नंबर बताइए। आपका दावा है कि आप भक्तों के घर में जाते हो, कौन से रूम में कौन सी चीज कौन से अलमारी में रखी है कहते हो, इसको क्लेरोवाइंस कहते हैं, दिव्य शक्तियां कहते हैं। ये दिव्य शक्तियां सिद्ध कीजिए। रूम होगी वहां पर हम 10 चीजें रखेंगे, उसको वीडियो रिकॉर्डिंग करेंगे और आप उनको पहचान कर बताइए।
र यदि धीरेन्द्रले यो च्यालेन्ज पुरा गरे 30 लाख रुपियाँ उपहार दिने अनि आफ्नो संस्था बन्द गरेर उनको खुट्टा ढोगेर माफी माग्ने बताएका थिए। तर यो च्यालेन्ज आएपछि धिरेन्द्र कृष्ण शास्त्री 13 तारिकमा सम्पन्न हुने भनेको कार्यक्रमलाई बीचमै छाडेर 11 तारिकमै फर्केका थिए। उनलाई यस्ता च्यालेन्जहरू थुप्रै मानिसहरूले गरेका छन्। तर यी सबै च्यालेन्ज र एक्सपोजहरूले धीरेन्द्रलाई फरक पारेको छैन, बरु झन् चर्चित बनाइरहेको छ। र यही केही वर्षभित्रमै उनकोमा ठूला ठूला राजनीतिज्ञदेखि प्रहरी प्रशासनका मानिसहरू, बलिउड स्टारहरू पनि पुग्न थालेका छन्। हिन्दू धर्मले शान्ति, सद्भाव र समभावलाई महत्त्व दिन्छ। सबै शास्त्रहरूको ज्ञान भएको र ती ज्ञानहरूको आफ्नो जीवनमा पालना गर्ने व्यक्तिलाई शास्त्री भनिन्छ। अनि धीरेन्द्रकै वेबसाइटमा लेखिएको उनको परिचयमा पनि यो उल्लेख गरिएको छ कि उनी कुनै जाति, धर्म वा समुदायका आधारमा कसैमा भेदभाव नगरी मानव सेवालाई उनी आफ्नो धर्म मान्दछन्। तर धीरेन्द्रको भाषणहरूमा महिलाहरूप्रति हेला देखिन्छ,
मांग का सिंदूर ना भरा हो, गले में मंगलसूत्र ना हो, तो हम लोग क्या समझते हैं, भाई ये प्लाट अभी खाली है,
उनको व्यवहारहरूमा छुवाछुत देखिन्छ
बस बस बस, छूना नहीं है, मैं अछूत आदमी है, ना छू।
अनि अरू धर्म र समुदायप्रतिको आक्रोश देखिन्छ। हिंसालाई प्रोत्साहन गर्ने बयानहरू उनी बारम्बार दिने गर्दछन् र यो पछिल्लो समय भारतमा देखिरहेको धार्मिक विभाजनकै श्रृङ्खलाको स्वरूपमा आइरहेको छ। र यी सबैमा विशेष गरी हिन्दू राष्ट्रवादमा आधारित राजनीति गर्ने भारतीय जनता पार्टीबाट उनलाई राजनीतिक संरक्षण दिने गरेको बताइन्छ। र उनी पनि हिन्दू धर्मबाट अन्य धर्ममा परिवर्तन भएका मानिसहरूलाई पुनः हिन्दू धर्ममा फर्काउने भनेर आयोजना गरिरहेको घर वापसी जस्ता भाजपा समर्थित कार्यक्रमहरूको सामूहिक रूपमा आयोजना गरिरहेका छन्। उनको मात्र होइन, उनका परिवारका सदस्यहरू र उनको वरिपरिका मानिसहरूको पनि प्रभाव त्यसै गरी बढ्दैछ। केही अघि यो भिडियो बाहिरिएको थियो जसमा उनका भाइ शालिग्राम गर्ग एक विवाहमा गएर बन्दुक देखाउँदै झगडा गरेको देखिन्छ। बागेश्वर धामले आयोजना गरेको सामूहिक विवाहमा विवाह नगरी छुट्टै विवाह गराएको भन्दै उनले यसो गरेको भनेर समाचारहरू बाहिरिएको थियो। यसैगरी केही वर्ष अघि मात्र सानो मन्दिरमा सीमित उनको आश्रम ठूलो क्षेत्रमा फैलिसकेको छ र यसका लागि उनले सरकारी र निजी जग्गाहरू कब्जा गरेको भन्ने विवाद पनि विभिन्न मिडियाहरूले रिपोर्ट गरिरहेका छन्। अनि यिनै धीरेन्द्रले पछिल्लो समय नेपालमा पनि पाइला टेकेका छन्।
ये वो भक्ति की भूमि है, माँ जानकी की नगरी है, और नेपाल हमारे भारत का एक अभिन्न अंग, हमारे भारत का मित्र देश, एक हमारे भारत के साथ साथ कंधे से कंधा मिलाकर पूरी दुनिया में सनातन का झंडा फहराने वाला राष्ट्र है।
सिजी अर्थात् चौधरी ग्रुप नेपालको सबैभन्दा धनी बिजनेस ग्रुप हो र यो ग्रुपका प्रमुख विनोद चौधरी फोर्ब्सको सूचीमा रहेका अर्बपति हुन्। उनी नेपाली काङ्ग्रेसबाट राजनीति गर्छन् र नेपालका सांसद पनि हुन् र उनका छोरा हुन् वरुण चौधरी, जो सिजी कर्प ग्लोबलका प्रबन्ध निर्देशक छन्। उनकै निम्तोमा धिरेन्द्र कृष्ण शास्त्री नेपाल आएको बताइन्छ र सन्दर्भ हो चौधरी ग्रुपले पूर्वी नवलपरासीको दुमकौलीमा बनाएको शाश्वत धाममा आयोजना भएको हनुमन्त कथा वाचन। र यिनै बागेश्वर बाबा नेपाल आएपछि यिनको भक्तहरू नेपालमा पनि देखिन थालेका छन्। उनी नेपाल आउने बारे खबर बाहिरिएपछि उनी विवादित धर्मगुरु भएको भन्दै कान्तिपुर लगायतका मिडियाहरूले समाचार छापेका थिए। त्यसपछि बागेश्वर बाबाका समर्थकहरूले कान्तिपुर विरुद्ध नेपालका विभिन्न स्थानमा प्रदर्शन मात्र गरेनन्, उनीहरूले कान्तिपुर पत्रिका पनि जलाएका थिए।
हिन्दू विरोधी होशियार, होशियार, होशियार। कान्तिपुर पत्रिका मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद।
उनको प्रभाव नेपालमा पनि कसरी बढ्दैछ भन्ने कुरा यो खबरले पनि देखाउँछ। धर्ममा लाग्नु कुनै पनि हिसाबले नराम्रो होइन। धिरेन्द्र आफै पनि निकै राम्रा वक्ता हुन्। उनको धार्मिक कथा सुनाउने तरिका पनि फरक र आकर्षक छ। त्यसले धेरै व्यक्तिहरूलाई आकर्षण गर्दछ।
उनले धर्मप्रति मानिसहरूको आस्था बढाउनमा पक्कै भूमिका खेलेका छन्, तर आफूलाई चमत्कारिक रूपमा प्रस्तुत गर्ने र जस्तोसुकै समस्या समाधान गर्न सक्ने, भूतप्रेत भगाउने जस्ता अन्धविश्वास फैलाउने काम उनले गर्नु हुँदैन। हरेक धर्मभित्र भएका यस्ता कुरीति र अन्धविश्वासलाई यसका धर्मगुरुहरूले नै हटाउन लाग्नुपर्दछ। र अब धिरेन्द्र पनि नयाँ रीति बसाउने वा पुराना कुरीति हटाउन सक्ने प्रभावशाली व्यक्ति भइसकेका छन्। उनीमाथि थप जिम्मेवारी छ। जसरी पहिले आफ्नो आश्रममै सबै समस्याहरूको समाधान चमत्कारबाट हुने दावी गर्ने उनी आश्रमभित्र भक्तहरूको मृत्यु हुन थालेपछि पछिल्लो समय भने प्रार्थनाको साथसाथै मेडिकल उपचारको पनि आवश्यकता हुने कुराहरू बताउन थालेका छन्।
फिर क्या आपके दरबार में आ जाएं तो फिर डॉक्टर नहीं, नहीं, दवा भी चलाओ, दुआ और दवा दोनों की आवश्यकता।
हिन्दू धर्म सांस्कृतिक रूपमा सम्पन्न छ र यस धर्मको स्वरूप ठाउँअनुसार फरक फरक छ। नेपालमा त अझ यसको विशेष स्वरूप देख्न पाइन्छ, जहाँ यो धर्म बौद्ध अनि प्राकृतिक पूजक किराँत धर्मसँग सांस्कृतिक रूपमा नै यसरी गाँसिएको छ कि लाखौँ मानिसहरू दुवै धर्मका संस्कृतिहरू पालना गर्दछन्। सांस्कृतिक रूपमा त्यो छुट्याउनै सकिँदैन। बौद्ध परिवारका घरमा दसैँ तिहारको टीका लगाइन्छ अनि हिन्दू परिवारमा बुद्धलाई विष्णुका स्वरूपमा पूजा गरिन्छ। किराँती धर्मस्थलहरूलाई हिन्दूहरूले आफ्नै आस्थाका केन्द्रका रूपमा पूजा गर्दछन्। केही समय अघि सप्तकोशीमा मोटरबोट चलाउन बाधा परेको भन्दै एउटा ठुलो ढुङ्गा सरकारले फुटाएर हटाउने भयो, तर त्यो ढुङ्गा किराँती संस्कृति, सभ्यता र मुन्दुमसँग जोडिएको र किराँतीहरूले पूजा गर्ने वालुङ भएको बाहिरिएपछि त्यसलाई देशैभरिका मानिसहरूले बचाउनको लागि आवाज उठाएका थिए। नेपालमा धार्मिक सहिष्णुता र सद्भावका यस्ता थुप्रै उदाहरणहरू छन्। नेपाल यही सद्भाव र सहिष्णुताको भरोसामा उभिएको छ र यसलाई हामीले कायम राख्नुपर्दछ। अन्धविश्वास र एकअर्काप्रति घृणा फैलाउने व्यापारमा लागेकाहरूको पछि लागेर हामीले हाम्रो समय, पैसा र संस्कार बर्बाद गर्नु उचित हुँदैन। अन्धविश्वास फैलाउने चाहे जुनसुकै धर्मका हुन्, जुन समुदायका हुन्, त्यसबाट हामी जोगिनु पर्दछ, किनभने अन्धविश्वास र धर्म एउटै होइन। धर्मले हामीलाई बलियो हुन सिकाउँछ अनि अन्धविश्वासले हाम्रो कमजोरी अर्थात् डर, लोभ र समस्याको फाइदा उठाउँदछ। तपाईलाई यो भिडियो कस्तो लाग्यो? यो भिडियो मन पर्यो भने हामीले नेपालबाट देवी देवताका मूर्ति र पुराना सामग्रीहरू किन चोरी भइरहेका छन् भनेर बनाएको यो भिडियो पनि मन पर्न सक्छ, त्यसलाई पनि हेर्न सक्नुहुन्छ। यसैगरी हामी इन्स्टाग्राम, टिकटक, फेसबुक, रेडिट लगायतका अन्य सोसल मिडिया ग्रुपहरूमा पनि भर्खरै आएका छौँ। तिनीहरूको लिङ्क डिस्क्रिप्सनमा राखेको छु, त्यता पनि जोडिनुहोला। र यस्तै अन्य भिडियोहरू हेर्नको लागि च्यानललाई सब्सक्राइब गर्नुहोला। अर्को भिडियोमा भेटौँला। धन्यवाद।